The voice of Nepal season 6 मा यति धेरै रमाइलो कम्पिटिसन चलिराखेको छ, जहाँनिर इन्द्रकला राई र प्रोसेस पाण्डे अहिले लास्ट स्टेजसम्म पनि को टप 4 फाइनलिस्ट बन्ने भन्ने दौडमा लागिरहेका छन्। यसले उनीहरूलाई अब फिनालीमा धेरै कुरामा असर पार्नेवाला छ र के कस्तो असर पार्छ आज हामी यो भिडियोमा तपाईहरुलाई केही जानकारी दिनेछौँ। र भोइस अफ नेपाल सिजन 6 मा इन्द्रकला राई र प्रोसेस पाण्डेमा अब कसले टप 4 फाइनलिस्टको प्रतिनिधित्व गर्छ केही आधारहरूका साथ तपाईहरुलाई त्यो पनि जानकारी गराउनेछौँ। भोइस अफ नेपाल सिजन 6 मा अब टप 4 फाइनलिस्ट थाहा पाउनको लागि धेरै समय छैन। आजको अन्तिम प्रस्तुति सकियो भने हामी थाहा पाइहाल्नेछौँ टप 4 फाइनलिस्ट को बन्यो भनेर। त्यसैगरी भोइस अफ नेपालका दुईजना उत्कृष्ट प्रतिस्पर्धी अहिले एउटै टिमबाट टप 4 फाइनलिस्टको लागि भिडिराखेका छन्, जसमा इन्द्रकला राई र प्रोसेस पाण्डे रहेका छन्। यसरी सरस्वती हेर्ने हो भने इन्द्रकला राई अब बाहिरिन सक्ने सम्भावना निकै कम छ भन्ने दर्शकहरू एकातिर हुनुहुन्थ्यो भने गैरातीको जुन पर्फर्मेन्स र उनीहरूको भोटिङ रिजल्ट आयो त्यो पश्चात चाहिँ इन्द्रकला राईलाई धेरै भारी बनेका छन् प्रोसेस पाण्डे। प्रोसेस पाण्डेले किन भारी बने त? प्रोसेस पाण्डे सबैभन्दा धेरै मत ल्याएर दुईवटा कोचका प्रतिस्पर्धीमध्ये सबैभन्दा पहिले सुरक्षित हुने नाम बनेका थिए र प्रोसेस पाण्डे सबैभन्दा पहिले सुरक्षित भएसँगै इन्द्रकला राई बटम टूमा परेकी थिइन् र बटम टूबाट उनी सुरक्षित हुन त सफल भइन्, तर आज भने या प्रोसेस पाण्डे या इन्द्रकला राई यी दुईजना मध्ये एकजना त सुरक्षित हुनेवाला छँदै छैनन्, एकजना मात्रै टप 4 फाइनलिस्ट बन्नेवाला छन्। त्यो भोइसको नियम नै हो, दुईजनाले राम्रै भोट ल्याए पनि त्यो सम्भावना नै छैन, एकजना आउट हुनैपर्छ। नियमअनुसार एकजना आउट हुने चरणमा अहिले हिजोका जस्तै भोट आयो भने त प्रोसेस पाण्डे सिधै टप 4 मा गइसके र इन्द्रकला यहीबाट आउट भइहालिन्। तर इन्द्रकलाको धेरै फ्यान फलोइङ र धेरैजनाले इन्द्रकला सुरक्षित हुन्छन् भनिरहँदा इन्द्रकला राईलाई भाग्यले साथ नदिएको हो भन्ने पनि धेरै दर्शकहरू रहेका छन्। यी दुईजना प्रतिस्पर्धीमध्ये जो गए पनि उत्तिकै लोकप्रिय छन्, तर पनि यी दुईजना यदि अब फिनालीमा पुगे र एकजना फिनालीमा पुगे भनेपछि पुग्छन् नै, एकजना फिनालीमा पुगिसकेपछि यी व्यक्तिलाई धेरै घाटा हुनेवाला छ, किनभने सबैभन्दा धेरै लामो समयसम्म भोटिङ राउन्ड चलिरहने टिममा पर्छ खेम सेन्चुरीको टिम। र त्यसै गरी यी प्रतिस्पर्धीलाई जसले भोट गर्नुभयो ती दर्शकहरूले निरन्तर भोट गरिराख्नु परेको छ जिताउनको लागि, अगाडि बढाउनको लागि। त्यसैले दर्शकहरूले धेरै पैसा अहिले नै खर्च गरिसकेका छन् इन्द्रकला राई र प्रोसेस पाण्डेको लागि। त्यसकारण जो अगाडि गए पनि अब दर्शकले फेरि पनि उत्तिकै हात खुल्ला गरेर भोट गरे भने यी दुईजना मध्ये एकजनाले जित्ने सम्भावना त रहन्छ नै। चारजना कोचमध्ये चारजनाकै प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका एकजनाले उपाधि चुम्छन् नै, तर पनि यिनीहरूलाई यति धेरै घाटा लागिराखेको छ, जसमा उदय र टिम राजुका प्रतिस्पर्धीहरू भने निकै नै सेक्योर छन्। योभन्दा अघिल्लो हप्ता पनि भोटिङमा जानु परेन र आजको दिनमा पनि भोटिङमा जानु परेन। त्यसकारण ती प्रतिस्पर्धीका धेरै पैसाहरू चाहिँ बसिराखेका छन् जसले ती प्रतिस्पर्धीलाई भोट गर्थे। त्यसकारण पनि अब भोइस अफ नेपाल सिजन 6 को उपाधि कसले लिन्छ भन्ने कुरा यकिनका साथ भन्न सकिँदैन। दर्शकको जति नै माया पाए पनि, सामाजिक सञ्जालमा जति नै चर्चा भए पनि अन्तत पैसाले नै निर्धारण गर्छ कसले जित्ने भन्ने कुरा। र पैसाले निर्धारण गर्छ भन्दा भोइसलाई खल्लो लाग्न सक्छ, भोटले नै निर्धारण गर्छ कसले जित्छ भन्ने कुरा। र अब भोट दिने पालो तपाईँको, त्यो भोट पनि पैसाले नै दिनुपर्छ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अबको केही समय पश्चात हामी को टप 4 फाइनलिस्ट बन्छ र चारजनाकै प्रतिनिधित्व गर्दै कुन कुन फाइनलमा पुगे भन्ने कुरा थाहा पाइहाल्छौँ। तीनवटा कोचको त थाहा भइसकेको छ, फाइनल्ली अब खेम सेन्चुरीको पनि थाहा हुन्छ नै।